हरियो वन प्राकृतिक धन भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै वन संरक्षण गर्न सम्बन्धित विभाग एवं सरकारले विभिन्न परियोजनाहरू जनमानसमा पुर्याउँदै आएको भए पनि यसै वनको आडमा बस्ने वन्यजन्तुको उचित व्यवस्थापन गर्न नसक्दा मानवीय तथा गृहपालित जनावर यसको शिकार बन्दै आएको दुखद घटना प्रकाशनमा आउने गर्दछ।
अब त्यो उहाँ आन्टी चाहिँ हुनुहुन्न, तल घर जानुहुन्छ झेपी, उहाँ आन्टीको छोरा चाहिँ यहाँ पर है गड्डा खन्नुहुँदैछ है। हुन्छ, धन्यवाद।
यद्यपि यस्तो घटनाको उचित व्यवस्थापन पनि सम्बन्धित निकाय तथा क्षेत्रीय सरकारले गर्न नसकेको जनगुनासो छ। यस्तै घटना दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ रेलिङ ग्राम पञ्चायतको लामागाउँमा घटेको छ। घटना अनुसार लोवर लामागाउँ वनपाल निवासी जसोदा लिम्बुको गोठमा बाँधेको गोरुलाई हिज राति गोठैमा बाघले आक्रमण गरी मारेको हुन सक्ने बताएको छ भने गोरुको शरीरको केही हिस्सा खाएर यतिकै छोडेको बताएको छ। घटना रातिको लगभग 2 बजेतिरको हुन सक्ने तथा गोठमा पालेको एउटा हल गोरु मध्ये एउटा सानो गोरुमाथि आक्रमण गरेको पीडितको भनाइ छ भने उक्त गोरुलाई जंगली ठूला बाघ अथवा चितुवाले मार्न सक्ने स्थानीय मानिसहरूको भनाइरहेको छ। यस घटनाले क्षेत्रका मानिसहरू भयभीत बनेको छ भने सम्बन्धित विभागले उक्त घटनास्थलको यथाशीघ्र निरीक्षण गरी पीडित परिवारलाई सहयोग पुर्याइदिने निवेदन पनि गरेको छ।
है। लोवर लामागाउँ हामी विशेष गरी यो जग्गालाई वनपाला पनि भन्ने गर्छौँ। हाम्रो एनडिए स्कुलकै माथिल्लोपट्टि, एनडिए स्कुल यहीँ मुनि छ, हाई स्कुल है, रोडको माथिल्लोपट्टि। सो त्यहाँ आएको छौँ। हिजो बेलुका मात्रै हामीलाई अब खबर भयो कि यहाँ एकजना अहिले एकजना फुपा बस्नुहुन्छ, यहाँ दुईवटा गोरु चाहिँ तलको हाम्रो एकजना आन्टीले यो बारी अलिकति कुदमा लिएर घाँसहरू यहीँबाट काट्दै हाल्दै खेती पनि लिएर चाहिँ तल हाम्रो झेपी वारीपट्टि लोवर लामागाउँको आन्टीले एकजना आन्टीले पाल्नु भएको थियो, दुईवटा थियो यो, अन्त अर्को उसको जोडी चाहिँ अलिक सानो थियो। हिजो राति भर्खरै मात्रै है 17 तारिक हिजो बेलुका चाहिँ आउनुमा चाल पाएँ कि एउटा गोरुलाई चाहिँ तपाईँको यस्तो प्रहार भएछ है, घातक प्रहार भएर यो चितुवा हो कि बाघ, ठुलै बाघ हो कि निकै ठुलो, हेर्नुहोस् त खुट्टाहरू त छैन है, खुट्टाहरू कहाँपट्टि छ यसको, खुट्टाहरू त तपाईँको दुइटै खाइसकेको छ है।
खाइहालेको।
अन्त जिउ चाहिँ यस्तो भएर छ हेर्नुहोस्, पुरै हड्डीहरू पनि पुरै मजाले नै पुरै खाएर निकै ठुलो गोरुलाई चाहिँ यसरी क्षति पुऱ्याएको छ है। अन्त बिचरा अब क्षति त पुऱ्यायो है, यो सम्बन्धित विभागहरूले अब यसलाई केही निगरानी गरिदिने है। अब यो भोलिको दिनमा मान्छेलाई नै यस्तो प्रहार भयो भने चाहिँ है मान्छेहरूलाई पनि एकदम घातक पुग्न सक्छ है। अन्त यहाँ केही भनिदिनुहोस् न है,
यो चाहिँ अब सम्बन्धित विभागलाई नै भन्न चाहन्छु म चाहिँ डाइरेक्ट है। अनि तपाईँहरूले यो कुराहरूलाई चाहिँ अलिक मध्यनजर राखिदिनुहोस्, किनभने अब आज दिनमा दिउँसो है बिहानको पाखा यसरी खाँदैछ, भोलिको दिनमा अब मानिसहरूलाई पनि यसरी अब नोक्सानी पुऱ्यायो भने चाहिँ अब जिम्मेवारी चाहिँ को हुने है।
को हुने भने है।
अब यति त्यसो भनाइ हो। अनि
यो राति कति बजी है, 2 बजीतिर भएको भन्ने सुनिँदैछ है।
2 बजी राति भएको रहेछ। अनि यहाँनिर हाम्रो एकजना फुपा बस्नुहुँदैछ, उहाँले चाहिँ देख्नुभएछ, खाने चाहिँ अब थुप्रै होला सायद है, उहाँले देख्नुभएछ। अनि उहाँ चाहिँ राति नै भागेर चाहिँ अब यसरी हल्ला गर्नुभएर चाहिँ चाल पाएन।
त के हो भन्ने चाहिँ चाल पाएन है, देख्नु पाएन, सबै भइसक्यो है। अब यहीँ अब यसलाई हामी गाड्दैछ है। निकै ठुलो थियो है, निकै ठुलो नै है।
ठुलो यो निकै ठुलो नै हो। हजुर।
यो जग्गा एड्रेस एक्ज्याक्टली कहाँ होला भन्ने चाहिँ हाम्रो झेपी भएर रेलिङ ग्राम पञ्चायतकै है, कुन जग्गा हो?
यो लोवर लामा गाउँ, यसलाई चाहिँ खास अब प्रपरली चाहिँ अब वनपाला भन्छ। यसमा यो एनडिए स्कुलको छेउमा हो यो जग्गा चाहिँ।
यो मालिकहरू चाहिँ को होला है?
यहाँ मालिक चाहिँ खास अब जसुदा लिम्बू हो, उहाँ चाहिँ तर अहिले घरमा हुनुहुन्न, उहाँ चाहिँ नेपाल जानुभएको छ। अनि त्यही भएर यो गोरु चाहिँ हाम्रो यहाँ तल आन्टी दिलु आन्टी भन्नुहुन्छ, उसको छोराहरू चाहिँ अब दावाहरू हो।
अन्त यो गोरुहरू चाहिँ कसको हो?
उहाँहरूले चाहिँ अहिले बिचरा यहाँनिर अब निचमा लिएर जमिन लिएर उहाँले खेती गर्दैछ
खेती गर्दै प्लस है घाँसहरू पनि यतै हुन्थ्यो र है।
हाल्दै। अन्त यो गोरुहरू चाहिँ उहाँले नै बाँध्नु भएको थियो, तर बिचरा उनीहरूको धेरै अब राति अब क्षति पुऱ्याइदियो।
हिजो राति चाहिँ यस्तो भएछ है। यो पर अलिक ठुलो जङ्गल छ नि त है, सायद त्यहीँ छ होला है। अब यो पुरा बसेको छ होला, यो जमघाटै पुरा एकदम ग्रुपै छ होला भन्ने अब त्यो डाउट हुँदैछ आज है।
खैमा अब हामीले देख्नु देखेको छैन, तर मान्छेले चाहिँ भन्नुहुन्छ 3टा 4टा चाहिँ हिँड्छ अरे भनेर है। अनि
सम्बन्धित विभागलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, यो चाहिँ के गरिदियोस् छिटो छिटो है?
यसलाई चाहिँ अब अलिकति है उहाँले चाँडै हेरिदियोस्, यो निग्राह गरिदियोस् यो कुराहरूमा है।
अन्त हाम्रो अहिले ग्राम पञ्चायत रेलिङ ग्राम पञ्चायतलाई यो क्षतिपूर्तिको केही भन्न चाहनुहुन्छ है?
अब जे सहुलियत हुन्छ उहाँलाई चाहिँ अब दिनु दियोस् भन्ने चाहिँ छ भने चाहिँ त्यसमा चाहिँ।
छ भने है, छ भने उहाँ अहिले अब त्यो उहाँ आन्टी चाहिँ हुनुहुन्न, तल घर जानुहुन्छ झेपी, उहाँ आन्टीको छोरा चाहिँ यहाँ पर है गड्डा खन्नुहुँदैछ है। हुन्छ, धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सन्दीप यक्सो, लवर लामा निवासी र केही बिसन्चो अस्वस्थ भए तापनि तपाईँहरूको सामु यो मिडिया मार्फत आउन एकदमै कर लाग्यो। र किनभने आजभोलि सम्पूर्ण लामागाउँ भेगमा नै यो जङ्गली जनावरहरूले एकदमै दुःख दिन थालेको छ। जनावरहरूको एकदमै रगरगी बढ्न थालेको छ। हुन त प्रत्येक दिन यो घटनाहरू घटिरहेको छ। कोही बेला सुँगुरको पाठा लाने, कोही बेला पाठी लाने, कोही बेला बाख्रा खसी लाने। तर हिजो यस्तो घटना घट्यो, यो जुन चाहिँ लवर लामागाउँ एनडिए स्कुलको छेउमा घटेको घटना हो। र एउटा हुनसक्छ चितुवा हो या बाघ हो, किनभने निकै ठुलो गोरुलाई खानु नसकेर छोडेको छ। र यसर्थ हामी सम्पूर्ण लामागाउँवासी के अपिल गर्न चाहन्छौँ भन्दाखेरि वन विभाग अनि सम्बन्धित कार्यालयहरूले चाँडो आएर यसको तपाईँहरूले समाधान गरिदिनुपर्छ। किनभने जनावरहरूले अहिले पालित जन्तुहरूलाई मात्रै एट्याक गरिरहेको छ। र त्यो ठाउँमा एनडिए स्कुल छेउमा प्रत्येक दिन नानीहरू हिँड्ने गर्छ र भोलिको दिनमा नानीहरूलाई नै एट्याक गर्नु सक्दैन भन्ने हामी भन्न सक्दैनौँ। र त्यसर्थ वन विभाग कार्यालय साथै यहाँको स्थानीय प्रशासन पनि चाँडै आएर यो विषयमा काम गर्नुपर्छ। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र सरकारले त हामीलाई भन्ने गर्छ, हामीले वन जङ्गल जोगाउनुपर्छ, पर्यावरण स्वच्छ राख्नुपर्छ, हो सत्य हो। तर यो वन जङ्गल ज्यादा बढेर जब पशु जङ्गली जनावरहरूले आक्रमण गर्न थाल्छ, त्यति बेला चाहिँ यसको निवारण कसरी गरिन्छ त? त्यति बेला को जिम्मेवारी हुन्छ त? यो विषयमा एकदमै सोच्नुपर्छ, यो गम्भीर विषय हो। यसर्थ फेरि पनि सम्पूर्ण लामागाउँ मात्र नभएर वरिपरि रमितेदेखि लिएर झेपीदेखि लिएर बडारे, लवर, यो लामागाउँ, बलगाउँहरू सम्पूर्ण क्षेत्रको पक्षबाट म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु र हामी आशा गर्छौँ तपाईँहरूले छिटै नै यस विषयमाथि कदम उठाउनुहुनेछ। धन्यवाद।